पेशा अर्थात् अक्युपेसनलाई गुरुङ भाषामा के भनिन्छ भन्ने बारे आज सिक्नेछौँ। त्यति मात्र होइन, पेशासँग सम्बन्धित अन्य शब्दहरू अनि तिनलाई सेन्टेन्समा समेत अभ्यास गर्नेछौँ।
सुगी। सुगी भनेको पेशा अर्थात् अक्युपेसन। सुगी। किल्बे तोइ सुगी मो? किल्बे तोइ सुगी मो भनेको चाहिँ तपाईको के पेशा छ भनेको। दुईटा सेन्टेन्स यहाँ आपसमा मेल खाएको छैन। नेपालीमा भन्छ तपाईको के पेशा छ, के पेशा। त्यसो भन्दैमा हामी गुरुङ भाषामा तो सुगी भन्दैनौँ, तोइ सुगी नै भन्ने गर्छौँ। त्यो भनेको चाहिँ के को पेशा छ भन्न खोजेको, के चिजको पेशा छ भन्न खोजेको। के तरकारी खानुभयो भन्दाखेरि तो ढाँचै हुँदैन गुरुङ भाषामा। हामी के तरकारी खायो भनेर भन्दैनौँ, के को तरकारी खायो, के चिजको तरकारी खायो भनेर भन्छौँ। त्यसकारणले हामी तो ढाँचै होइन, तोइ ढाँचै यसरी भन्ने गर्छौँ। यही हिसाबले तोइ सुगी मो किल्बे तोइ सुगी मो, तपाईको के पेशा छ अर्थात् के चिजको पेशा छ भन्न खोजेको। कि तोइ सुगी लमो, कि तोइ सुगी लमो भनेको चाहिँ तपाई के पेशा गर्नुहुन्छ, के चिजको पेशा गर्नुहुन्छ। कि तोइ सुगी लमो, कि तोइ सुगी लम्दी, कि तोइ सुगी लम्दी भनेको चाहिँ तपाई के पेशा गर्नुहुन्छ त। कि तोइ सुगी लम्दी, लम यो शब्दमा ध्यान दिनु होला, तपाईको जिब्रो कस्तो छ भन्ने कुरा एकछिनपछि प्रुभ गरेर दिन्छु। लम भनेको चाहिँ गर्छु, गर्छ, गर्छिन्, गर्नुहुन्छ, गर्छौँ, अनेक अर्थ लाग्छ यसको। ङ लम म गर्छु, चै लम उसले गर्छ, थेइ लम उनले गर्छिन्, चमे लम उनीहरूले गर्छन्, न्यो लम हामी गर्छौँ। लम। ngami छोपारे आ, ngami छोपारे आ, म त व्यापारी हो। छोपारे भनेको व्यापारी, ङ भनेको म, ngam अथवा ngami भनेको चाहिँ म त भनेको। ngami छोपारे आ। तोइ छोलमु, तोइ छोलमु, के को व्यापार गर्नुहुन्छ? तोइ छोलमु। ngami कोही छोपारे आ, ngami कोही छोपारे आ, म त कपडा व्यापारी हो। कोही भनेको लुगा अथवा कपडा। ngami कोही छोपारे आ। ngami hotel पाइतिजमी आ, ngami hotel पाइतिजमी आ भनेको चाहिँ म त होटल व्यवसायी हो। म्लुगुतिगी पाइतिजीक लम आ, पर्यटन व्यवसाय पो गर्नुहुन्छ। म्लुगुतिगी पाइतिजीक लम आ, म्लुगुतिगी भनेको पर्यटन, पाइतिजी भनेको व्यवसाय। ngami नरी आ, अर्को आयो फेरि। ngami नरी आ भन्यो, त्यो भनेको चाहिँ म त नेता हो। ngami नरी आ, नरी भनेको नेता। ngami lama आ, ngami lama आ भनेको चाहिँ म त लामा हो भनेको। नेपाली भाषामा लामा भने पनि, भोटे भाषामा लामा भने पनि हामी गुरुङहरू लामा भन्दैनौँ, लम भन्छौँ। कुनै कुनै गुरुङहरूले यसलाई मिसप्रोनाउन्स गरेर लम भनिरहेको हुन्छ। लम भनेको त अघि मैले भनेको थिएँ नि, याद गर्नुहोस् है, शब्द भनेको थिएँ नि, भर्ब थियो त्यो, त्यो हो लम। यो चाहिँ भर्ब होइन, यो नाउन हो। ल म दुईटा सिलेबल छ, ल म। सिलेबल भनेको त थाहा छँदैछ होला नि, होइन? गैर गुरुङहरूको सङ्गत मात्रै गरेर हिँड्नुभयो, नेपाली भाषामा मात्रै ध्यान दिनुभयो भने यस्तो हुन जान्छ। आफ्नो मातृभाषालाई पनि माया गर्नुहोस्। हाम्रो गुरुङ एक्सेन्ट कस्तो हुन्छ, शब्दहरू कस्तो हुन्छ भन्ने कुरामा पनि ध्यान दिनुहोस्।